नमस्कार दर्शकवृन्द, द नेपाली भोइसको your voice कार्यक्रममा म प्रस्तोता अर्जुन दाहाल हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, अन्तर्राष्ट्रिय नेपाली कलाकार सङ्घ युएईको निमन्त्रणामा तीज महोत्सव 2072 का लागि नेपालबाट आउनुभएका नक्कली मोदी भनौँ या नक्कली प्रचण्ड, अझ भनौँ नक्कली ज्ञानेन्द्र र हालसालै डुप्लिकेट सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित बनेर चर्चाको शिखरमा पुग्न सफल हुनुभएका र यी सबै नक्कली पात्रका सक्कली पात्र मनोज गजुरेलजी आज हामीसँग your voice कार्यक्रममा आइसक्नु भएको छ। म उहाँलाई सिधै स्वागत गर्न चाहन्छु द नेपाली भोइसको your voice कार्यक्रममा। नेपाली भोइसको your voice कार्यक्रममा स्वागत छ।
धन्यवाद the Nepali voice, तपाईँलाई, प्राविधिक साथीहरूलाई र यो अनलाइन मार्फत मलाई हेरिरहनु भयो भने सम्पूर्ण दर्शकहरूलाई नमस्कार।
आरामै हुनुहुन्छ होइन?
ठिक छ, अलिकति निन्द्रा बढी छ।
हजुर
दुबईमा हिजो आएको, हिजो राति कार्यक्रम भयो, अब आज रातभरि कार्यक्रम हुन्छ र मध्यरातमै नेपाल फर्किँदैछु। त्यसले गर्दा शारीरिक रूपमा अलिकति आलस्यता त छ, थकान, तर मानसिक रूपमा आराम छु।
हजुर, अनि आजै फर्किनुहुन्छ?
आजै फर्किने।
अनि तपाईँको आलस्यताले दर्शकहरूलाई त समस्या पर्दैन?
होइन, के हुन्छ मलाई रङ्गमञ्चमा गएपछि देवी चढ्छ,
हजुर
काँप छुट्छ, अकस्मात भित्रैदेखि बोलौँ बोलौँ, कराउँ कराउँ, एकदम हँसाउँ हँसाउँ लाग्छ। त्यो बाहिर मात्रै हो आलस्य चाहिँ।
हजुर। अनि यो युएईको भ्रमण तपाईँको पहिलो हो कि पहिला पनि आइसक्नु भएको थियो?
पहिलो होइन, म ठ्याक्कै अङ्कमा त थाहा छैन, म यो समेत गरेर लगभग आधा दर्जन भन्न सक्छु।
युएई आउनुभएको आधा दर्जन पटक भनेपछि पहिला धेरै आउनुभएछ, धेरै युएई घुम्नुभयो।
हजुर, धेरै आएको थिएँ।
कस्तो लाग्यो तपाईँलाई युएई चाहिँ?
अब सुन्दर छ, राम्रो छ, आनन्दित छ, तर हामी एक दुई दिन तपाईँहरूले बोलाएर आएका पाहुनाहरूका लागि मात्रै।
हजुर
म यो पनि बुझ्छु यहाँका नेपाली दाजुभाइहरूलाई, श्रमजीवी नेपालीहरूको पीडा, त्यो गर्मी, त्यो दुःख पनि बुझ्दछु। मलाई त आनन्द लागेको छ। नेपाली दाजुभाइहरूले बोलाउनुहुन्छ, रमाइलो गराउनुहुन्छ, भेटघाट गराउनुहुन्छ, हामी पनि आफ्ना कुरा लिएर आउँछौँ।
हजुर। यो अघि भन्नुभयो मलाई भित्रदेखि आउँछ भन्नुभयो होइन, यो चाहिँ हजुरलाई कहिलेदेखि सुरु भएको यो अनुभव?
यो रोगले भेटेको चाहिँ
रोगै भन्छ त ल।
यो रोगले भेटेको चाहिँ बाल्यकालदेखि नै हो।
हजुर।
मेरो आमा भन्नुहुन्छ, म एकदम सानैदेखि ठट्टा गर्ने, जिस्किने, मान्छेलाई झुक्क्याउने, विभिन्न जनावरहरूको आवाज निकाल्ने, अरूलाई तर्साइदिने, अनि मादल बजेको सुन्नै नहुने, नाचिहाल्नु पर्ने।
ए भनेपछि यो चाहिँ बच्चैकालदेखि आयो तपाईँलाई?
म यसो हिसाबमा बच्चैकालदेखि मात्रै पनि होइन, यो जन्म होइन, नो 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 नो, यो चाहिँ के लाग्छ भने यो बाई बर्थ नै आउँछ यस्ता चिजहरू, जन्मदेखि लिएर आउँछ यो।
हजुर। कुनै एज होला कति वर्षकोदेखि चाहिँ हो भनेर? ए भनेपछि हजुरले त्यो
तर यो 50% चाहिँ जन्मदेखि लिएर आउँछ र बाँकी थप 50% चाहिँ अभ्यासद्वारा मान्छेले आफूलाई स्थापित गर्छ भन्ने लाग्छ मलाई।
हजुर। ए भनेपछि तपाईँ बाई बर्थ हुनुहुन्छ यो फिल्डमा?
होइन, म त्यो ठोकुवा गर्दिनँ, होला भन्छु।
बाई बर्थ होला भन्नुहुन्छ। जस्तो बच्चाकालमा सुरु गर्दाखेरि त्यतिखेर तपाईँलाई के याद छ, कस्तो गरिएको थियो?
याद छ, एकदम याद छ मलाई।
त्यसको सानो टुक्का भन्न मिल्छ हाम्रो your voice हेरेर रहनुभएको दर्शकहरूको लागि?
मैले धेरै मिडियामा भनेको छु, त्यही दोहोऱ्याउनु पर्छ, किनभने नक्कली बनाउनु हुँदैन, जे हो त्यहीमा भन्नुपर्छ।
हजुर हजुर, त सक्कलै हो नि, नक्कली त अरू पो भयो त।
म सानामा झापामा मेरो घर, यो 36-38 सालको बेला, त्यतिखेर बत्ती थिएन गाउँघरमा, कुपी बाल्नु पर्थ्यो, पङ्खा चल्दैन थियो, गर्मीको बेला आँगनमा सुत्नु पर्थ्यो।
हजुर हजुर। त्यतिखेर पङ्खा हुन्थ्यो र बत्ती नभएपछि?
नै बत्ती भनेको कुपी भने मैले, बत्ती भनिनँ मैले, यो टिपिकल पूर्वेली भाषामा कुपी भन्छ है।
ए कुपी बाल्ने। ए हजुर हजुर हजुर।
अनि एक दिन चाहिँ घरमा पाहुना आउनुभएको थियो, गर्मीको कारणले आँगनमा सुतिरहेको थियो, धेरै मान्छे, पूजाआजा भएको थियो। अनि मलाई त्यो बेला भूत सवार भयो, हँसाउने मान्छेलाई तर्साउने भूत। अनि आँगनको छेउमा पिँडालु बारीमा गएर सर्पले भ्यागुता खाएको आवाज निकालेँ मैले। मान्छे जर्या जुरुक उठे, अनि सबैले भने ऊ त्यो पिँडालुको ठुलो पातको मुनि फेदबाट आवाज आइरहेछ, त्यहीँ सर्पले भ्यागुतो खाइरहेछ, लु त्यसलाई हान्नुहोस् त्यहाँ। कसैले जहाँबाट आवाज आइरहेछ त्यहाँ ताकेर ड्याङ्ग ठुलो लामो बाँसको भाटाले हिर्कायो।
तपाईँलाई थाहा छ त्यो सर्प थिएन, मेरो टाउको थियो र त्यो कुट्ने अरू थिएन, मेरो आमा हुनुहुन्थ्यो।
तपाईँलाई लाग्यो नि त्यतिखेर?
मैले त्यहाँदेखि सुरुवात गरेको हो। अनि म टाउको समाउँदै रुँदै निस्किएँ, म रुँदै निस्किएँ, अरू मान्छे हाँस्न थाले, ए मरा यसले पो जिस्क्याएको झुक्क्याएको रहेछ भनेर। सायद मेरो यो कलाकारिताको सुरुवात म त्यही आमाको बाँसको हिर्काइलाई नै ठान्दछु।
त्यो भन्नाले तपाईँको मस्तिष्कमा जब त्यो प्रहार गर्यो त्यहाँबाट झन् यो प्रस्फुटन भयो क्या हो।
सायद होला त्यो बुद्धिको बिर्को खुलो भने जस्तो कलाको ढोका खुले होला नि।
झापा भन्नुभयो हजुरले होइन, 36 सालतिरको कुरा गर्नुभयो, 38, 36 38 सालतिर,
38, 36 देखि 38 बिचको, मलाई तिथि मिति अलिक कन्फ्युज छु, तर यो 36-38 को घटना हो।
36-38मा झापामा, पछि फेरि 45-46को आन्दोलनको पनि एकदमै उद्गम बिन्दु नै हो। त्यो बेलामा कहाँ हुन्थ्यो हजुर?
हो, म 46 सालको आन्दोलनको बेला काठमाडौँमा स्कुल पढ्थेँ 9 कक्षामा, पद्मोदय स्कुलमा।
हजुर,
र 46 सालको आन्दोलनमा म स्कुल विद्यार्थीहरूको तर्फबाट उपत्यकाको नेता थिएँ म आन्दोलनमा।
त्यतिखेर चाहिँ तपाईँले यो हाँस्य व्यङ्ग्यका के त्यस्तो एक्टिभिटी गर्नुभयो होइन, कस्तो भूमिका थियो त्यतिखेर तपाईँको?
गरेँ मैले। अब त्यतिखेर अब खासै अब म पद्मोदय स्कुल पढ्थेँ, त्यसको छेउमा आरआर र ल क्याम्पसहरू थिए। अनि ती क्याम्पसका दाजुहरूले विद्यार्थी सङ्गठनका वेलकममा बिदाईमा बोलाउनुहुन्थ्यो, त्यहाँ मैले प्यारोडी गाउँथेँ। त्यहाँ चाहिँ मैले अब त्यतिखेर कुसुमे रुमाल भन्ने सिनेमा एकदमै हिट भएको थियो, त्यो गीत पनि गाएको थिएँ, प्यारोडी गीत गाउँथेँ।
ए, तपाईँले गीत पनि गाउनुहुन्थ्यो, प्यारोडी गीत?
तिमी नभए जिन्दगानी भन्ने छ नि, त्यसको प्यारोडी बनाएको थिएँ।
हजुर हजुर,
रक्सी नभए जिन्दगानी मरेसरी छ, फेरि पनि रक्सी नभई हुँदै हुँदैन, कहिले काहीँ चुरट तान्दा धुवाँ फोक्सोमा पसेर खोक्न थाल्छन् रगत सारी टोयलेटभित्र बसेर, भित्र भित्रै खाइसक्यो चुरोट र रक्सीले, अनि भन्छन् खाइ है बोक्सीले। प्यारोडी गीत गाउँथेँ त्यतिखेर म।
तपाईँको स्वर पनि धेरै मिठो रहेछ।
खासै मिठो त होइन, यो म प्यारोडी गायनका लागि चाहिँ फिट हुन्छ। गीतमा चाहिँ खास जुन हृदय छुने गीत चाहिँ यसले हुँदैन। हृदय छुन त त्यो सुर हुनुपर्छ, ताल हुनुपर्छ, लय जान्नुपर्छ। तर मेरो गीतले हृदयको गहिराइसम्म चाहिँ पुग्दैन, तर मस्तिष्कको एउटा लेयर चाहिँ छुन्छ।
हजुर हजुर, तपाईँ त 46 सालमा पनि नेता हुनुहुन्थ्यो।
कुनै जमानामा म पनि नेता भएँ, सरी, कुनै जमानामा म पनि नेता रहेँ, अकस्मात मान्छे बन्न मन लाग्यो र कलाकार भएँ।
हजुर, राखेँ। यो त्यो 62-63 सालमा रह्यो कि त्यतिखेर चाहिँ चेन्ज भइसक्नु भएको थियो?
होइन, यस्तो छ, तपाईँको प्रश्नलाई यसरी बुझेँ मैले।
मैले भन्नु चाहिँ 62-63 आन्दोलनमा पनि तपाईँको भूमिका त रह्यो होला।
हो, नै म नेता मिन्स म मेरो फिल्डको नेतै हुँ।
हजुर
म हास्य व्यङ्ग्य मार्फत समाज रूपान्तरणका अभियानमा लाग्छु। म सडकमा ढुङ्गा हान्ने अवस्थामा पनि उत्रिन सक्छु र मन्दिरमा प्रार्थना गरेको अवस्था पनि हुन सक्छु।
हजुर
त्यसले गर्दाखेरि म जे गर्दैछु परिवर्तनका अभियानहरूमा सहभागी छु। 62-63 को आन्दोलनमा हामी सहभागी भयौँ, होइन।
हजुर हजुर
अब अहिले राष्ट्रियताका कुराहरू गहन मुद्दा बनेका छन्, त्यसमा पनि हामी लागिरहेछौँ।
हजुर हजुर,
तर यी म जस्तो त्यतिखेर 46 सालमा चाहिँ भाषणै गर्थेँ, साथीहरू ज्यान दिनुपर्छ, क्रान्ति मुक्ति आगो राखो भन्थेँ।
भन्नुहुन्थ्यो।
तर अब अहिले चाहिँ रगत दिनुपर्छ साथी भन्दैन म, पसिना दिनुपर्छ।
हजुर
रगत बगाएर देश बन्दैन, अब पसिना दिएर बन्छ, होइन।
हजुर हजुर।
आगो बालेर होइन, मनको दियो बालेर देश बन्छ, होइन।
अब त्यतिखेरका ती जनवादी क्रान्तिहरूका नाराहरू चाहिँ अहिले चेन्ज गर्नुपर्ने अवस्था आयो।
समयको कुरो म मेरो नेचरले मृत्यु, हिंसा, होइन, तोडफोड मेरो ब्लडसँग मेल खाने, मिसम्याच हुन्छ।
हजुर,
त्यसले गर्दा मेरो हास्य व्यङ्ग्यमा तपाईँ नेगेटिभभन्दा पोजिटिभ चिजहरू बढी पाउनुहुन्छ।
तपाईँको ओ पोजिटिभै होला ब्लड ग्रुप चाहिँ, एबी पोजिटिभ भनेपछि पोजिटिभै रहेछ।
एबी पोजिटिभ, यस, हामी सबै चिजमा पोजिटिभ हुनुपर्छ, एक्सेप्ट एचआइभी र अरू एक दुईवटा बाहेक।
हजुर, दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ नेपाली हाँस्य व्यङ्ग्य क्षेत्रका महान हस्ती, जसलाई अहिले हामीले पाउनु भाग्यमानीले नै पाउनु बराबर हुन्छ, मनोज गजुरेलजी। उहाँसँग हामी छोटो ब्रेकपछि फेरि आउनेछौँ। एकैछिन छोटो ब्रेक। ब्रेकपछि पछि स्वागत छ दर्शकवृन्द। अहिले अन्तर्राष्ट्रिय नेपाली कलाकार सङ्घ युएईको निमन्त्रणामा तीज महोत्सव 2072 मनाउनको लागि युएई आउनुभएका मनोज गजुरेलजीसँग हामी अहिले कुराकानी गरिरहेछौँ your voice कार्यक्रममा। अहिले हजुरसँग अघि त केही कुराहरू गरियो होइन, अब म यो हास्य क्षेत्रमा अलिकति प्रवेश गर्न चाहेँ।
प्लिज।
म पनि हास्यको एउटा फ्यान पनि हो होइन। यो हास्य क्षेत्र कस्तो खालको विधा हो?
हास्य क्षेत्र भनेको तपाईँ फ्यान हुनुहुन्छ, मैले तपाईँलाई सोध्नु किन फ्यान भएको, त्यस कारणले गर्दा मैले ठट्टा गरेँ।
हो।
मान्छे रुँदै जन्मिन्छ तर जिन्दगीभरि हाँस्न चाहन्छ, मान्छेको स्वभाव हो यो। तर जन्मिएपछि सामाजिक, राजनीतिक, आर्थिक, वैयक्तिक कारणले मान्छे बिस्तारै बिस्तारै उमेर सँगसँगै हाँस्न बिर्सिन्छ।
हजुर
त्यसले गर्दाखेरि हास्य व्यङ्ग्यले जुन मान्छेको प्रकृति प्रदत्त हाँसोको स्वभाव जुन छ त्यसलाई पुनर्ताजगी दिने, पुनर्जीवन दिने प्रयास हो यो एउटा चिज। दोस्रो चिज, नेपालको परिप्रेक्ष्यमा चाहिँ हास्य व्यङ्ग्य भनेको समाजका विकृति विसङ्गतिलाई उजागर गर्ने र त्यो सम्बन्धित पक्षलाई सुधार गर्नका लागि प्रेरित गर्ने, प्रोत्साहन गर्ने र दबाब दिने माध्यम हुन्छ।
हजुर। यसले चाहिँ जीविकोपार्जनमा कतिको काम गर्छ?
तपाईँ बलिउड, हलिउड, अमेरिकाको स्ट्यान्डर्ड, भारत अथवा दुबई अथवा विकसित देशका कलाकारको हैसियत डिमान्ड गर्नुहुन्छ भने त्यो नेपालमा बसेर सम्भव छैन, नेपाली कलाकार भएर सम्भव छैन।
हजुर।
तर नेपाली माटो, नेपाली जनताहरूको आय स्रोत, नेपाली जनताले जस्तो तपाईँ अहिले हामी दुबईमा छौँ, दुबईमा हाम्रा कुन स्तरका नेपाली छन्, कति टिकट किनेर हेर्छन् होइन, हाम्रा नेपाली दाजुभाइहरूको आर्थिक हैसियत कति छ, त्यो अनुसार म पनि त्यही लेभलको जिन्दगी बाँच्छु, मध्यम स्तरको भन्ने हो भने चाहिँ राम्रो छ। म मध्यम स्तरको जिन्दगी बाँच्छु, मलाई उच्च स्तरको जिन्दगी पनि आवश्यक छैन, धान्न नसक्ने।
जस्तो अहिलेको परिप्रेक्ष्यमा नेपालमा कलाकारहरूले चाहिँ यो कलाकारिता क्षेत्रबाट, पेसाबाट स्पेसल्ली चाहिँ जीविकोपार्जन गर्न गाह्रो छ भन्छन्, पैसा कमाइँदैन भन्छन्। तपाईँसँग त्यो छैन होला, टन्नै पैसा कमाउनु भयो जस्तो लाग्छ, के छ अवस्था?
मैले अघि भने नि, ओके, मैले अघि तपाईँलाई भने नि, नेपाली माटोमा जन्मिएर होइन, नेपाली कला दर्शक श्रोताहरूको क्रय क्षमतालाई हामीलाई उहाँहरूले हाम्रा लागि जुन पे गर्नुहुन्छ त्यो स्तर हेर्ने हो भने चाहिँ बाँच्न सकिन्छ, राम्रो छ, सुन्दर छ, मैले अघि भनिसकेँ यहाँलाई।
हजुर हजुर।
तर ठुला ठुला अपेक्षा होइन, नेपाली कलाकार दुई चारवटा बडीगार्ड पनि राख्ने, परेको बेला हेलिकप्टर चार्टर गर्न सक्ने हैसियत होइन, त्यो अवस्था नेपालमा छैन।
त्यो चाहिँ छैन। हजुर।
तर हामी नेपालीका लागि क्रिएटिभ मान्छे, सृजनशील मान्छे छ भने हास्य व्यङ्ग्यमा जीविकोपार्जन हुन्छ।
जस्तो म हास्य व्यङ्ग्यमै हजुर त क्यारिकेचर गर्नुहुन्छ, कतिवटा गरिसक्नुभयो होला कि त्यस्तो काउन्ट गर्नु छ?
धेरै गरेँ होला सायद। मैले सुरुमा अघि सुने सर्पले भ्यागुता खाएको आवाजदेखि लिएर लेटेस्ट आजका मितिमा मैले नेपालका सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको नक्कल जुन गरेँ त्यो हेरिकन तपाईँ अहिले हजारौँको सङ्ख्यामा भन्न सक्नुहुन्छ, गन्न सक्नुहुन्छ।
हजुर
तर हजारौँ भन्न साथ यो पत्रकारिताको भाषा हो, त्यो भनेको 825 पनि हुनसक्छ, 1326 पनि हुनसक्छ होइन।
हजुर। अफकोर्स। हजुर हजुर, लगभग।
अनि लगभग भन्ने बिचमा हालिदिनु न, लगभग 1000 जति भन्नु भने त्यो तलमाथि ब्यालेन्समा आउँछ।
हजुर। जस्तो तपाईँको क्यारिकेचर त धेरै गर्नुभयो, अहिलेको नेपालको प्रधानमन्त्रीको त गर्नु भ्याउनु भएको छैन नि, के होला त्यो चाहिँ?
गरेको छु मैले, गरेँ, सबैको गरेको छु, गरेको छु।
सुशील कोइराला गर्नुभएको छ?
अब गेटअप चाहिँ कहिले कति अवस्थामा शरीर मिल्नुपर्छ, शारीरिक हावभाव सहितको होइन।
हजुर।
आवाजको त मैले धेरै गरेको छु। अहिले तपाईँको पछिल्लो चरण मेरो एउटा अर्को प्रस्तुति छ, विधाता सम्मेलन भनेर, त्यहाँ दाताभन्दा पनि ठुलो।
विधाता।
अस्ति दाता सम्मेलन गरियो, एक पैसा पनि आएन। अनि विधाता सम्मेलन गरेको छु, अलिकति पैसा आउँछ कि भनेर। त्यसमा मैले सुशील बाको पनि नक्कल गरेको छु। त्यहाँ चाहिँ के हुन्छ भने बङ्गलादेशकी शेख हसिना वाजेदले के भन्छन् भने नेपालमा आएर, उडी बाबा उडी बाबा, हामी बङ्गलादेशकै तरफ थके, बङ्गलादेशकै तरफ थके नेपालको 50 करोड टाका देबो, 50 करोड टाका देबो, हम अपना जुबन सुशील दादाको देबो भन्छन्।
हजुर हजुर
बिचरा उनले जुबन देबो भनेको वचन दिन्छु भनेको, तर सुशील दादाले के ठान्छन्, जोबन देबो, अनि रिसाउँछन्। यो कस्तो पात्योको आइमे हो, के त्यसको जोबन हामीले के उगले उगल्नु हुन्छ, जो पनि कोही चाहिँ डलर दिन्छु धर्म प्रचार गर्न दियो भन्छन्, कोही टाका दिन्छु जोबन लैजा भन्छन्, चाहिँदैन त्यसको जोबन पनि चाहिँदैन, टाका पनि चाहिँदैन, उगले उगल्नलाई।
हजुर। जस्तो यो सबै गर्नुभयो, तपाईँको एउटा यस्तो होला नि वाउ भन्ने अथवा माइन्ड ब्लोइङ त्यस्तो कुनै छ यो क्यारिकेचर गर्नुभएको, त्यस्तो तपाईँलाई कुनै लाग्छ आफूलाई?
माइन्ड ब्लोइङ त म गर्न चाहन्न, किन म माइन्डमा पिस चाहन्छु।
होइन, माइन्ड ब्लोइङ भएको चाहिँ क्यारिकेचर कसले गर्नुभयो, अहिलेसम्म गर्नुभएका मध्ये?
बुझेँ मैले। होइन, अब मैले त्यो हरेक ठाउँमा छन्, जस्तो राजा ज्ञानेन्द्रको नकल गरेँ, त्यो पनि माइन्ड ब्लोइङ मात्रै नभएर सोसाइटी ब्लोइङ थियो होइन, त्यो एउटा मिसन पनि थियो होइन।
हजुर।
त्यसपछि प्रचण्डजीको गरेँ पहिलोपटक, त्यो पनि एउटा नयाँ नै थियो। त्यसपछि मैले नयाँ नेपाल भन्ने भिडियो गरेँ, त्यहाँ प्रचण्डजीलाई नेपाल टेलिभिजनको 130 तले बिल्डिङमा राखेर होइन, लासादेखि खासा हुँदै काठमाडौँबाट लुम्बिनी जोड्ने ट्रेनको उद्घाटन गर्न ल्याएँ। त्यसको पनि आफ्नै ठाउँमा महत्त्व छ। अनि थुप्रै छन्, जस्तो मैले नेपालमा पहिलोपटक विदेशीहरूको नकल गर्ने सुरुवात गरेँ, मैले अरेबियनको गरेँ। अल्हम्दुलिल्लाह रहमतुल्लाह रहमान रहिम अल-खविया अल-कतरिया अल-कुवैतिया अल-सऊदिया नेपाली कामदिया दामदिया अल-खुफीफी होइन, मैले साउथ इन्डियनको गरेँ।
हजुर।
अय्यो अब्बा अम्मा अक्का अण्णा एड्ले ओन्डे एप्पडी रिकिङले माड एल्ले तण्डु ओडियल्ला तेलुगु देशमा कन्नड मलयालम Nepal country independent country independent leader साला सबै इन्डिया डिपेन्ड राष्ट्रवाद इडले मोदीजीको गरेँ। त्यसको आफ्नो ठाउँमा सबैको महत्त्व फरक फरक छ।
जस्तो अब यहाँलाई भन्दाखेरि सबै गर्नुभएको छ, प्रचण्डजीको पनि गर्नुभएको छ। प्रचण्डजीले तपाईँलाई भेट्दाखेरि उहाँले तपाईँको त पक्कै हेर्नुभयो होला क्यारिकेचर, उहाँकै आफ्नै गरेको, उहाँको प्रतिक्रिया कस्तो थियो तपाईँलाई?
हेर्नु, उहाँको प्रतिक्रिया त त्यही थियो, मने निश्चित रूपमा मैले तपाईँको नाम जनयुद्धकालमा सुने त हुँ, तर प्रत्यक्ष हेरेको थिइनँ। तर आज मैले तपाईँलाई मेरै अगाडि मेरै नकल गर्दा मैले मेरो मनमा कस्तो लागिरहेछ भने यो विचार र कलाको फ्युजन भएको मान्छे, मैले यत्रो राम्रो मान्छेलाई जन्माउने बाबुआमा कस्ता होलान् हेर्न मन लाग्यो भनेको थिएँ कि मलाई।
जस्तो यही विषयमा छ नि, अब क्यारिकेचर तपाईँले गर्नुहुन्छ, अब हरेक आर्टिस्टहरूले चाहिँ एउटा कपिराइटको कुरो गर्नुहुन्छ होइन, यो क्यारिकेचर फिल्डमा नि कपिराइट भन्ने आउँछ?
कपिराइट भन्नाले
जस्तो प्रचण्डजीको गर्दाखेरि बा उहाँहरूलाई के त्यस्तो सोध्नुपर्ने हुन्छ कि हुँदैन, के चाहिँ हुन्छ?
दुई तिनवटा कुरा हुन्छन् त्यसमा।
हजुर।
एउटा हास्य व्यङ्ग्य भनेको गाली होइन, त्यसमा स्वसम्पादन सम्पादित हुनु जरुरी छ हामीले होइन।
हजुर। हजुर।
दोस्रो चिज भनेको सार्वजनिक व्यक्तित्व, यो प्रचण्ड पुष्पकमल दाहाल प्रतिको व्यङ्ग्य होइन। यो नेपालको पूर्व प्रधानमन्त्री, नेपाली राजनीतिको एउटा केन्द्र, एउटा सार्वजनिक व्यक्तित्वको जीवनशैली कार्यशैलीको बारेमा कमेन्ट गर्ने अधिकार हरेक नागरिकलाई छ।
हजुर। हजुर।
त्यो हिसाबले हामीले कसैको मानमर्दन गर्ने हिसाबले व्यक्तिगत जिन्दगी, उहाँको धार्मिक, सांस्कृतिक र पारिवारिक सम्बन्ध खलल पुग्ने गरेको कुरोलाई चाहिँ आपत्ति जनाउनुपर्छ उहाँहरूले।
हजुर।
तर मेरो प्रयास सकेसम्म मान्छे व्यक्तिगत मानमर्दन भन्दा पनि त्यो उहाँको विकृति विसङ्गतिको विषयलाई मात्रै व्यङ्ग्य गर्ने भएको हुनाले त्यस्तो कानुनी प्रावधान लिने गरेको छैन।
हजुर। हजुर।
स्वसम्पादन चाहिँ जरुरी छ।
अघि हजुरले राजनीति भनिहाल्नुभयो, म राजनीतिमा प्रवेश गरिहालेँ है, सर्टेन राजनीतिक टपिकहरूमा। जस्तो प्रवासमा रहेका नेपालीहरू, स्पेसली युएनहरू हो, प्रवासमा रहेका नेपालीहरू नेपालको राजनीतिप्रति जान्न एकदम इच्छुक हुन्छन्। जस्तो हामी यहाँ हुन्छौँ, थाहा हुँदैन के भइरहेको छ थाहा हुँदैन, मिडियामा हेर्ने हो। तपाईँ त भर्खरै नेपालबाट आउनुभएको छ, यो नेपालको राजनीति कता गइरहेको छ, के बुझ्नुभएको छ?
मेरो एउटा गीत युट्युबमा छ, तपाईँले खोजेर यसमा लिङ्क हालिदिनु भने धेरै त्यहाँ जवाफ पाइन्छ।
हजुर।
जन्मदिनको केक जस्तो होइन मेरो देश, जन्मदिनको केक जस्तो होइन मेरो देश, चट्ट काट्यो बाँडी खायो पहाड मधेस, भाउजूको दाइजो दाइको अंश होइन देश, भिन्न जाति भिन्न भाषा झन्डा मेरो एक, मेरो देश मेरो देश, विश्वकपको मैदान भयो सार्वभौम देश, विश्वकपको मैदान भयो सार्वभौम देश, दुनियाँ आउने छिर्के लाउने काला गोरा फेस, दुनियाँ आउने छिर्के लाउने काला गोरा फेस, विश्वकपको मैदान भयो सार्वभौम देश, मेरो देश मेरो देश। हामीले कसैका गोटी त बनिरहेको छैनौँ।
हजुर।
त्यो अवस्था छ नेपालमा। हाम्रा अधिकारहरू खोसिएका छन् पुस्तौँ पुस्तादेखि, त्यो आफ्नो पाटो छ, हाम्रो आन्तरिक कुरो हो। तर जब हाम्रा आन्तरिक समस्यामा विदेशीले खेल्न थाल्छन्, त्यो बेला सोच्नुपर्ने अवस्था आउँछ। सायद यो अहिले वर्तमान राजनीति चाहिँ हाम्रा अधिकार लिने दिने नाममा अरू कसैले खेलेको हो कि भन्ने चाहिँ हामी सचेत हुनु जरुरी छ। अहिले लेटेस्ट मैले देखेको चाहिँ।
जस्तो नेपालको राजनीतिमा अहिले चाहिँ के छ भने सङ्घीयता भन्छ होइन, त्यो सङ्घीयता भनेर न यता न उता भएको छ, त्यो चाहिँ के अवस्थामा भएको छ, के बुझ्नुहुन्छ?
अब तपाईँले मलाई अप्ठ्यारो नपार्नु होला, म राजनीतिक विश्लेषक होइन, म हास्यव्यङ्ग्य कलाकार हो।
हजुर
यसै पनि राजनीतिले समाजलाई सङ्घीयता र सङ्घीयता भनेर टुटाइरहेछ होइन।
हजुर
मैले बिचमा एउटा शब्द बोलेर त्यसको अनर्थ लाग्न सक्छ। त्यो कारणले गर्दा म सङ्घीयता सङ्घीयता भन्दा पनि जनताका अधिकार स्थापित हुनुपर्छ। जो सीमान्तकृत वर्गहरू छन्, जाति जनजातिहरू छन्, उनीहरूका अधिकारहरू सुनिश्चित हुनुपर्छ। हिजोको अवस्थामा विभिन्न कारणले, धरातलीय समस्याका कारणले, पहाड तराई हिमाल मतलब यातायातका कारणले या केन्द्रीकृत राज्य व्यवस्थाको कारणले जनताका अधिकारहरू कतै गाँठो परेका छन्, त्यसलाई फुकाउनुपर्छ होइन।
हजुर।
त्यसलाई तपाईँ जे नाम पनि दिन सक्नुहुन्छ, सङ्घीयता दिन सक्नुहुन्छ, अर्को केही दिन सक्नुहुन्छ। तर म त गाउँ गाउँ डुल्याएको छु नि त, जनतालाई सङ्घीयता आए पनि आपत्ति छैन, मिल्छ भने नआए पनि आपत्ति छैन। जनता त भन्छन् सङ्घी यता होस्, सङ्घी उता होस्, सङ्घी जता होस्, सङ्घी तता होस्, तर देश जुटोस्, जनताको एकता नटुटोस्।
जनताको भावना, जनताले 2065 सालमा एउटा खेतमा एउटा धान रोपे, धान रोप्नलाई हरेक मलजल गरे, त्यो 10 वर्ष भइसक्यो अहिलेसम्म त्यो धान भन्ने जुन वस्तु हो त्यो अहिलेसम्म पाक्न पाएन। अब त्यो कुन्यो कहिले लगाउन पाउँछन् र त जनताले कहिले त्यसको चाहिँ यो खान पाउने हुने चाहिँ भन्नुहुन्छ, के छ यसमा?
त्यो त्यही त, अब त्यही हो। अब यो सम्भी चाहिँ अलिक धान रोप्नतिर लागेन, सम्भी मात्रै रोपेका हुन्थ्यो होइन, धान रोपे भए त फलिहाल्थ्यो।
हजुर, यो कुन प्रजातिको धान आयो नयाँ यस्तो खालको धान जुन चाहिँ नफल्दै नफल्दै?
नेपाली प्रजातिको धानमा चाहिँ अलिकति हामीले बिउ मल किन्दाखेरि अलिकति नेपाली माटोमा नमिल्ने मल किनेको कारणले पो अल्झिया हो कि। हामी आशा गरौँ नेपाली माटोमा जुन धान फल्न जुन जुन प्राङ्गारिक मलहरू चाहिन्छ त्यसको प्रयास अहिलेको जुन अहिले हुन्छ नि, संविधान निर्माणका लागि एकदम यो बच्चा जन्मिनुभन्दा पहिला जुन पीडा हुन्छ त्यो पीडाको अवस्थामा छ।
हजुर
मलाई लाग्छ त्यो अब चाँडै नै त्यो समस्याबाट हामी मुक्त हुन्छौँ।
हजुर। मनोज, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा युएमा रहेका नेपालीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
युएईमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबभन्दा पहिला त यो तिज आउन लागेको दसैँ तिहार र अरू विभिन्न जात जातिका चाडपर्वहरू को उपलक्ष्यमा हार्दिक शुभकामना दिन चाहन्छु। जहाँ भए पनि जहाँ रहे पनि हामी हाम्रा अधिकारका कुराहरू, हाम्रा भाषा संस्कृतिका कुराहरू संरक्षणमा लाग्नुपर्दछ। सँगसँगै हामीहरू सबभन्दा माथि तीलाई जोड्ने चिज चाहिँ फेरि देश हो, फेरि देश हो।
हजुर,
पूर्व पश्चिम बाँडिएका नेपालीका मन, मन दुख्दा स्याङ्जालीको झापा कठै भन, नारायणीमा बाढी आउँदा कर्णालीमा पहिरो, अरूभन्दा नेपालीको नाता हुन्छ गहिरो। धन्यवाद।
धन्यवाद मनोजजी, यहाँको अमूल्य समय हामीलाई दिनुभयो र त्यसको लागि ट्रिलियन टाइम्स हजुरलाई धन्यवाद।
Thank you.
दर्शकवृन्द, अहिले हुनुहुन्थ्यो हामीसँग नेपाली हाँस्य क्षेत्रका महान हस्ती मनोज गजुरेल। यहाँलाई द नेपाली भोइसको your voice कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया पठाउनुहोला। त्यसको लागि इमेल ठेगाना छ info@thenepalivoice.com। त्यस्तै हाम्रो फेसबुक पेजमा पनि यहाँहरूले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ the Nepali voice Facebook पेजमा गएर। हवस् त, यहाँहरूलाई धन्यवाद। Keep on watching the Nepali Voice.